ल तपाईँको कोही क्लास 10 मा पढ्ने भाइ बहिनी छ, छोराछोरी छ जसलाई म्याथ आउँदैन भने यो भिडियो सेयर गरिदिनु है। यस्तो क्वेसनहरू आइरहेको हुन्छ ड्याङ ड्याङ लाएर है। अब यसमा सुरुमा यसलाई र यसलाई एलसिएम गर्ने हो क्या, A plus B A minus B यहाँ लेखिहाल्ने, चुपो लाएर ए माइनस बी लेख्ने, अनि माथि ए माइनस बीको ठाउँमा लगेर यो मल्टिप्लाई हुन्छ, किनकि यहाँनिर यो भनेपछि यसमा के थप्यो त, यसमा के थप्यो त, यो थप्यो नि त ए माइनस बी, त्यही लगेर माथि थप्ने हो क्या। अब माथिको त सार्न परिहाल्यो, हराउँदैन क्या म्याथमा पनि, कतै न कतै गएर बसिसकेको हुन्छ, हराउँदैन केही पनि। ए प्लस बी भनेपछि यहाँ ए माइनस बी भन्छ, यो ए प्लस बी थपिन्छ, यहाँ ए माइनस बी थियो, यहाँ ए माइनस भनेपछि यो थपिएको छ भनेपछि यो लगेर यहाँ थप्ने हो क्या। अब फेरि दोहोऱ्याएर सुन्ने क्या, मैले भनेको बुझ्दैन स्वाटहरू भने फेरि एकचोटि सुन्ने, त्यसपछि त बुझिहाल्छ। ए माइनस बी माइनस भनेको A minus B whole square हो, त्यो भनेको के हो, A minus B whole square भनेको के हो, फर्मुला हालिहाल्ने नि, A square minus two AB plus B square minus A plus B A plus भनेको A square plus two AB plus B square। तर यो माइनस भनेपछि यहाँ ब्राकेट लेख्नु पऱ्यो क्या, बुझ्छ? यो भनेको के हो, A square minus B square हो, यो भनेको टु एबी जस्ताको तस्तै बसिरहेछ यहाँनिर होइन। अब यो पनि खोल्ने, A square minus two AB plus B square minus A square plus minus minus two AB plus minus minus B square, बुझ्यो स्वाटहरू? यहाँ काटिन्छ, यो र यो काटिन्छ, टु एबी टु एबी काटिन्छ भन्ला, काटिँदैन त्यो है। अब यहाँनिर A square minus B square, यो र यो त सेम छ, चुप लाएर यहाँनिर सार्ने, सेम सेम त होइन। अनि minus two AB minus minus four AB plus two AB हुन्छ, यो भनेको minus two AB upon A square minus B square। गोचुहरू यति त गरेर आउनु पऱ्यो, मिलाउनु पऱ्यो स्वाटहरू है। ल यस्तो क्वेसनहरू यसो हेर्ने बित्तिकै अब यहाँनिर कहिलेकाहीँ एबीको ठाउँमा एमएन हुन्छ, जे नै हुनसक्छ होइन, एक्सवाई हुन्छ, तर्सिनु भयो गरेर तर्सिनु भएन क्या, स्वाट दाइले यसरी गरेको थियो भनेर सम्झेर ड्याङ ड्याङ गरेर आउने है। यस्तो 6 मार्क्समा होला, यो 4 मार्क्समा होला, 4 भनेपछि यस्तै यस्तै क्वेसन 10वटा गरेपछि त फ्याट्टै पास। ओहो हो,